मोडर्न टिभी, ताजा समाचार र मनोरञ्जनमा हरपल तपाईकै साथ।
एउटा चप्पल थियो, त्यसपछि झोला उहाँनिर थियो, अनि त्यसपछि चाहिँ अनि लखर्दै ल्याएछ र अनि यो भित्र पसेछ बिचरा, यो भित्र पसेछ अब ढोका लगाएर
त्यहाँबाट लखेट्दै ल्याएको रहेछ हान्दै।
त्यहाँ लखर्दै ल्याएछ, लखर्दै ल्याएपछि यहाँ भित्र पसेछ। अब घर त पुग्नु भ्याइन नि पर होइन, अनि लखर्दै ल्याएपछि अनि भित्र पसेछ यहाँ, अनि त्यसपछि त यहीँभित्रै मारेछ।
हजुर, हो।
यति रगत थियो, यति रगत। यहाँ हेर्नु, यो जम्मै यो चाहिँ यो खोलो, यो बोका काटेर तेर्स्याएको हुन्छ नि, यसरी तान्दै तान्दै गरेर ल्याएको हुन्छ नि, त्यस्तै गरेको थियो, तछारेको जस्तो थियो कि रगत।
ए
अनि यो पखालेर
भनेपछि प्रहार त्यही गरेर चाहिँ त्यहाँदेखि बिचरा छटपटेर दौडेर यता आएको रहेछ होइन?
प्रार त्यही गरेर प्रार सायद ऊ त्यो अब त्यहीँ बस्छ होइन।
आइपुग्यो होइन,
सार्वजनिक यो चाहिँ नि उसमा आफ्नो यत्रो घर गरेर सार्वजनिक विभागको अटेर बसिएको छ
हानेको पछाडिबाट हानेको पछाडि ऊ दिदी भागे,
हजुर।
है।
तपाईँलाई यहाँ
अनि यताको व्यक्तिहरूले त्यो प्रहार गर्दाखेरि कसैले देखेन होला?
अनि त्यसपछि खोइ अब त्यही बत्ती गएको थियो अरे, आँधीबेरी आएको बेला बत्ती गएको बेला पारेर अपराधीले त्यति बेलै यसरी एट्याक गरेछ नि।
त्यो सबै त्यहाँ छोड्नु, चप्पल भिडियो मार्ने गरेर नि, अनि यहाँभित्र लगेर मारेको।
त्यहाँ भित्रसम्म लखर्दै लिएर त यहाँ हेर्नु, यो चौटा रगतले अनि यो त गिदी नै छरिरहेको छ, यहाँ आलै छ होइन, यो आलै छ होइन, यो त पग्लेको त्यो पानीमा
त्यहाँभित्र लगेर आलै बेलुका पखालेको कति थियो
पखाल्दाखेरि त बेलुका पुलिसहरूले पखाल्नु भयो नि।
कुरो बुढाले देख्ने उहाँले हो, फर्स्टै सबै मारेको देखेको चाहिँ मेन उहाँले होइन नभन्नु, ढाँट्नु
यहाँ चौटा हेर्नु त,
होइन, म
ब्लडै ब्लड रहेछ सबै।
भएन उहाँले।
राति आएको ठाउँमा किन झगडा गरेको भन्दै म पछाडि आएँ, दौडेर आइनँ। अनि त्यहाँबाट पर उ त्यो सिलापनिर देखे जस्तो लागेको थियो। फेरि त्यहाँबाट यो माटो थोप्रामा आउँदाखेरि यहाँ ढाली गर्ने मान्छे फर्किसकेको रहेछ।
ए बुढा नढाँटिकन भन्नु त, मैले त्यो झ्यालबाट त त्यो दिदीलाई यहाँ ढालिकन त्यो ज्यानमारा त्यहाँबाट भागेको मेरो आँखाले देखेको, यो
तपाईँले
तपाईँ कराइदिनु पर्थ्यो नि त्यतिखेर।
बुढो ढाँटेको किन डराएर नहाँट्नु।
होइन, त्यही त
तपाईँ यहाँ उभियो कि होइन? सत्य कुरा भन्नु
होइन, त्यो ताला लगाएको मैले देखेँ
तपाईँले प्रत्यक्ष रूपमा देख्नु भएको थियो?
प्रत्यक्ष कुरा देखेको कुरा नडराउनु क्या, तपाईँलाई पुलिसले लाँदैनन्, डराउनु
तपाईँले प्रत्यक्ष रूपमा देख्नु भएको थियो?
होइन,
भएन।
सुन्नु न,
ताला लाएर त्यो अनि यहाँ माथिबाट कराउँदाखेरि ल मान्छे भाग्यो, मान्छे भाग्यो
तपाईँ यहाँ उभिनु भयो मान्छे ढाँटेर कुरा नगर्नु न, होइन
होइन। त्यही त म यहाँ आइपुग्दाखेरि यहाँ ढाली गर्न मान्छे फर्किसक्यो भने
जे भयो नि त्यत्रो गरेर हान्दाखेरि तपाईँले देखेको थियो, त्यो क्याफेको मान्छे मात्रै मान्छेले मान्छे मार भनिदिएको थियो भने मान्छे आउँथ्यो नि, तपाईँलाई कसैले लाँदैनन्।
होइन। मैले चाहिँ खास गरी पहिला सोचेको यी बुढाबुढी किन झगडा गरेको भन्ने सोचेर किन झगडा गरेको भनेको मैले।
बुढा यहाँ सुन्नु बुढा मान्छे बुढाबुढी झगडा गरेको छ भने त्यत्रो खन्ती लिएर हान्दाखेरि चाहिँ बुढीलाई किन यसो गर्यो भन्ने कुरा तपाईँले गुहार भन्नु सक्नुहुन्न थियो।
होइन, खन्ती लिएर आएको मैले देखेँ होइन, खन्ती लिएर आएको मैले देखेँ होइन। अनि मान्छे उहाँ ताला लगाएको चाहिँ मैले देखेको गाडी छ, त्यहाँबाट म बिस्तारै आएँ।
यस्तो थियो कि हेर्नै नसकिने।
हजुर चाहिँ त्यहाँ हुनुहुन्थ्यो?
हजुर, होइन, म चाहिँ जो यहाँको गार्ड हो, यहाँ समुद्र हुने।
हजुर त्यहाँ हुनुहुन्थ्यो? हजुर सुरुमा चाहिँ हजुरले देख्नुभएको भन्ने कुरा है नि?
अनि त्यहाँबाट म होइन, एकजना आइमा र एकजना लोग्ने मान्छे झगडा त्यो बाबुका गरेर देख्दाखेरि त्यो लोग्ने श्रीमान श्रीमती होला किन झगडा गरेको भनेर मैले यसरी नै भनेको हो नि त।
हजुरले देख्नुभयो देख्न चाहिँ?
झगडा त आइमा त तर उता पर यहाँबाट पर पुगेको आवाज पनि मैले देखेको होइन।
हजुर।
तर फेरि म यो माटोको ढिस्कामा आएर हुँदाखेरि यहाँ लास गरिकन मान्छे पर ढोका लगाएको देखेको मैले।
अनि त्यो देखिसके पछाडि हजुरले किन हात गुहार माग्नु भएन?
होइन कि होइन, मैले भनेको
होइन आउनुहोस् यहाँ त झगडा भयो, मार्नै आँट्यो भन्नु पर्थेन हजुरले?
होइन, किन झगडा गरेको भन्दै म आएको हो।
हजुर।
म दौडिएर म आइनँ, म बिस्तारै नै आएको।
अनि हजुरले छुटाउनु भयो त?
हजुर, होइन, मैले छुट्याएको होइन।
हजुरले छुटाउनु भयो?
म यहाँ आइपुग्दाखेरि यहाँ ढाली गर्ने मान्छे फर्किसक्यो, म गेट लाउन थालेको देखेको मैले।
अनि के के गर्नुभयो यहाँ आइसके पछाडि? ए पसलको गेट लगाएको मात्रै देख्नुभयो। अनि भाङ भाङ र बुङबुङ गरेको चाहिँ कहाँदेखि देख्नुभयो हजुरले?
होइन, आवाज आएको।
ए आवाज
अनि म आउँदै गर्दाखेरि अनि दुईजना मान्छे अनि अघि र पछि गएर कुद्दै आउँदाखेरि अनि म यहाँ डिलमा आइपुग्दाखेरि, यो माटो थोप्रामा आइपुग्दाखेरि मान्छे यहाँ लास बनाइकन फर्की त्यो ताला लगाएको देखेको मैले। यहाँ माथिबाट चाहिँ मान्छे भाग्यो, मान्छे भाग्यो।
यहाँ ढालिसकेर त्यहाँ ताला लाउँदै गर्दा मात्रै हजुर चाहिँ आइपुग्नुभयो?
म यो थोप्रामा आइपुगेँ।
तर हजुर त अलि अगाडि नै आइपुग्नुभयो भन्ने कुरा हामीले सुन्यौँ होइन?
होइन, म बिस्तारै आएको।
त्यसपछि के गर्नुभयो हजुरले? कसैलाई खबर गर्नुभयो कि?
होइन, यहाँ माथिबाट देख्ने मान्छे 5-7 जनै हुनुहुन्छ।
हजुर
अनि त्यहाँबाट ल मान्छे यहाँ माथिबाट नि मान्छे भाग्यो, मान्छे भाग्यो भन्दाखेरि ऊ हिँडिसकेको थियो।
कहाँ हिँडिसकेको थियो मान्छे?
त्यो त यता कटिसकेको थियो।
त्यो हत्या गर्ने हत्याराको नाम के भन्नुभयो?
त्यो हत्याराको नाम त अब माइलो साहब, माइलो साहब चाहिँ भन्छ, अरू नाउँ चाहिँ मलाई थाहा छैन।
ए पहिलेदेखि हजुरले चिन्नुहुन्थ्यो?
पहिलादेखि म अब यहाँ आएको 2 महिना जति भयो।
2 महिनादेखि चिन्नुहुन्थ्यो?
होइन, म यहाँ आएको चाहिँ 2 महिना भयो।
2 महिना भयो। तर हजुरले देख्दा देख्दै पनि कसैलाई खबर गर्नु भएन भन्ने कुरा आएर नि बुवा।
होइन, मैले चाहिँ खास गरी पहिला सोचेको चाहिँ यो बुढाबुढी किन झगडा गरेको भन्ने मात्रै लागेको क्या, अरूको फाल्टो मान्छे चाहिँ भन्ने कुरो मैले मेरो सोचाइमा थिएन क्या।
लाग्यो। तर हजुरले त्यतिखेरै अलिकति देख्ने बित्तिकै नै होइन,
होइन, देख्ने बित्तिकै म यहाँ आएर गर्दाखेरि यहाँ माथिबाट ल ल यहाँ लास कसले पार्यो, यो मान्छे भाग्यो मान्छे भाग्यो भनेको चाहिँ यहाँ माथिबाट पनि भन्दै थियो क्या त्यतिखेर।
कहाँदेखि लखेट्दै ल्याएर चाहिँ यहाँभित्र चाहिँ लास बनाएछ?
अब त्यो मान्छे न उताबाट आएको न यताबाट गएको, अब त्यो आइमाईले मैले देखेँ होइन होइन।
देख्नु भएन।
अनि त्यहाँबाट त्यो भाकाभुका गरेको चाहिँ आवाज सुनेको, अनि त्यो दौडिँदा आउँदाखेरि चाहिँ कोपालको लट्ठा चाहिँ लामो देखेको। म यो माटोको थोप्रामा
कहाँनिर देख्नु हजुरले चाहिँ? यहाँ घरभित्र देख्नुभयो त्यो लडिरहेको?
होइन, यहाँबाट जाँदै गरेको म यो खाल्टोको बिचमा आइपुग्दाखेरि कोपालको लट्ठा मात्रै देखेको।
ए
त्यो कुकुर यस्तो त्यहाँ यहाँ आएको झन् घर
अनि म यहाँ आइपुग्दाखेरि चाहिँ मान्छे यहाँ लास बनाइकन फर्किसके, त्यो ताला लगाएको मात्रै देखेको मैले।
अब भत्काइदिनु यहाँ
ए यता तपाईँको गाडी जुन ठाउँमा थियो त्यतातिर पनि आयो दौडिँदै।
होइन होइन, म चाहिँ उताबाट आएको हो, म उताबाट चाहिँ आएको।
गाडी बनाउने हो, भत्काइदिने हो कि अब
त्यो लास चाहिँ ठ्याक्कै कहाँ देख्नुभयो बुवाले?
हजुर, मैले त लास त यहीँ ढालेको ठाउँमा मात्रै देखेको।
त्यो लास यहाँ गेटभित्र?
अँ
गेटभित्र थियो।
बस न एकछिन।
ए भनेपछि त्यतिखेर हजुरले केही पनि अब गुहार गर्न सक्नु भएन।
होइन, मैले चाहिँ त्यो उनीहरू त्यो झगडा पाक्क र पुक्क गर्दाखेरि चाहिँ बुढाबुढी झगडा गरे होलान् भन्ने सोचेको मैले।
कतिको डर थियो यहाँ आइसके पछाडि तपाईँले?
हजुर,
कतिको त्यो लास देखिसके पछाडि कतिको डर भयो
डर त मुटु काम्ने डर भएको थियो नि लास देखिसकेपछि त।
मुटुको? अनि त्यसपछि त्यो उता भागेको मान्छे तपाईँले चिन्नुभयो?
त्यो भाग्ने मान्छे त अब यही दोकानको मान्छे अब।
माइला साहुले गरेको भन्ने कुरा, माइला साहु भन्नुहुँदो रहेछ हजुरले होइन?
अँ अँ होइन, सबैले माइलो साहु माइलो साहु भनेर सुनेर मैले
माइला साहुले हत्या, त्यो त तपाईँले चिन्नुभयो उहाँले हत्या गरेको भन्ने कुरा चाहिँ थाहा
होइन बोलेँ मैले,
अँ अँ
पाउनुभयो।
होइन उहाँ चाहिँ उहाँ देख्ने रहेछ क्या, हानेको रहेछ।
ए भनेपछि अलिकति हजुरले त्यो जतिखेर देख्नुभयो होइन, बुढाबुढीको झगडा हो भनेर चाहिँ तपाईँले मनमा
म चाहिँ पछिसम्म थिएँ, पछि म त यो पखालुन्जेलसम्म थिएँ
होइन, मैले त्यो गर्दा पनि किन झगडा गरेको भन्दै म बिस्तारै आफ्नै सुरमा आएको, दौडिँदै होइन।
नसोच्नुभएको है?
अब अर्को भन्दा पनि अब लोन सनको झगडा भन्यो त अब त्यति
यहाँ आइसके पछाडि चाहिँ केही भन्न पाउनुभयो कि भएन उहाँले?
होइन, मैले केही भन्न पाएको होइन।
ए त्यसपछि तपाईँ यहाँ बसी बसेकै गर्नुभयो कि अरू मान्छेलाई बोलाउनु भयो?
होइन, म त्यहाँ आउँदाखेरि नै ताला लाएर त हिँड्दाखेरि अनि माथिबाट ल भाग्यो भाग्यो ज्यान मार्ने मान्छे भाग्यो भनेर यो माथिबाट पनि भन्दै थियो, कराएरै भन्दै थियो।
त्यसपछि चाहिँ तपाईँले कसलाई खबर गर्नुभयो? तपाईँ कराउनु भयो होला, त्यस पछाडि त गुहार माग्नुभयो होला, त्यसपछि को को आउनुभयो यहाँ?
को त अब झन् 5-6 मिनट त मान्छे हुरुहुरु भइहाल्यो नि त।
हुरुरु भइहाल्यो। सुरुमा चाहिँ तपाईँ मात्रै हुनुहुन्थ्यो, त्यो दुईजना बिचमा चाहिँ यता
होइन, यो मैदानमा चाहिँ म थिएँ।
तर देख्न त भएको रहेछ हजुरले।
अनि त्यो त अब यो मात्र 4-5 जना मान्छे नै हुनुहुन्छ यहाँ बस्ने।
अलि छुटाउने कोसिस गरेको भए चाहिँ बाँच्नुहुन्थ्यो भन्ने कुरा आयो होइन?
कहाँ म त घर आउन नपाइकन फोन आइहाल्यो
तपाईँले जुन माथि देख्ने र तपाईँ
होइन, एउटा कुरो के हुन्छ भने मेरो त यो ठाउँ त मेरो त स्योर नौलो ठाउँ हो।
हजुर
यो ठाउँमा त आएको म पहिलोचोटि मात्रै हो।
हजुर, नौलो ठाउँ भए पनि एउटा मानवताको हिसाबले त्यसरी चाहिँ हत्या गरिरहँदाखेरि, बाला रोपिरहँदाखेरि त हामी चिच्याउन सक्छौँ, कराउन सक्छौँ होइन, गुहार भन्न सक्छौँ नि त। आफूले छुटाउन त हजुरले अब पाक हुनुहुन्छ, वृद्ध हुनुहुन्छ होइन, नसक्नु होला, तर हजुरले चाहिँ ठुलो स्वरमा कराएको भए अरू मान्छे भेला हुन्थ्यो होला, उहाँ कहीँ कतै बाँच्नुहुन्थ्यो कि भन्ने कुरा आयो कि बुवा होइन?
होइन होइन, मैले चाहिँ अब किन झगडा गरेको भनेर गर्दाखेरि यहाँ माथिबाट त्यो मान्छे मार्यो मान्छे मार्यो भन्ने हल्ला चाहिँ यहाँ माथिबाट कराइरहेको थियो।
ए कराइरहेको थियो, हजुर पनि आएर केही पनि कराउनु पनि भएन, चुपचाप बस्नुभयो।
अब म त अब यो मुटु कामेर।
हो नि त्यो माथि हो नि माइती। हामी बच्चामा सानो बेलामा भगाएर ल्यायो, उमेर नपुग्यो भनेर साँच्ची वर्ष बिहामा हामी यहाँ उभिएको, साँच्चीकै भन्नु पऱ्यो नि होइन। अब ल ल अब बिहा ल्याएछ भनेर भगाएर ल्यायो भनेर उहाँ हेर्नु यहाँ आएको थियौँ। आज बिचरा आज अकालमा मरि मारिदियो। हामी बिहा उसको उनीहरूको बिहा पनि हेरेको, टोलको केटी भगाएर ल्याएको उमेरै नपुगिकन। यहीँ माथि हो उसको माइत, नजिकै हो, टाढा नि छैन। बेलुका कस्तो यहाँ हेरिसक्नु थियो, यहाँ उसको बिचरा मुर्छा परेछ, बुढा चाहिँ मुर्छा परेछ, हेर्न सक्ने स्थिति कसैले हेर्न सक्ने स्थिति नै थिएन यहाँ। अझ त त्यत्रो त्यत्रो चोक्टा रगतको फाल्सा बाँकी रहेछ, 3-4वटा खसी काटे जस्तो त रगतै थियो त्यहाँ। अनि भित्रदेखि त्यो मान्छेलाई उठाएर ल्याएको थियो होला, अब त्यो उठाएको त हामीले देखेनौँ होइन।
उठाएको चाहिँ देखेनौँ। अनि उठाएको थियो त्यसै यसै तानेको थियो कि पुरै तानेको त्यो यहाँसम्म चाहिँ डामै थियो। त्यो हामीले लक्ष्मी पूजामा त्यो रातो माटोले पोत्या जस्तै थियो, त्यो डाम परेको थियो त्यहाँ थियो। त्यसपछि बेलुका सबै यो त्यो सकेर पुलिसहरूले सकेर त्यसपछि गरेर जानुभयो।
मारेर के घिसारेर पनि बाहिर निकाले रहेछ?
होइन घिसारेको त्यो पनि थाहा भएन, मारेर ऊ ढली छ। अब हस्पिटल लाने बेलामा होला त्यो चाहिँ त्यो तानिएको अथवा रगत कसरी पोख्यो होइन, त्यो यति थियो कि यति थियो कि कुरै नगर्नु।
हजुर।
अनि त्यसपछि त्यो सबै सकिएर बेलुका त्यो पुलिसहरूले चाहिँ नि अब सबै त्यो यो सबै उहाँहरूको यो चाहिँ त्यो सबै इन्भेस्टिगेसन सबै सकेर अनि उहाँहरूले नि बडा उयो गर्नुभयो, सफा गरिदिनु भयो। सफा गर्दाखेरि यहाँनिर त आल आल रगत यति थियो, बाबा पौडी खेल्ने मान्छे पौडी खेल्ने जस्तो रगत त यति हेर्नै नसक्ने थियो। त्यति भनेपछि ऊ त यहीँ रगतै रगतै उनी भयो नि, पुरै रगत उसको शरीरबाट त पुरै रगतै गयो नि।
त्यतिखेर देख्ने मान्छे कोही पनि छैन रहेछ त।
बत्ती गएको रहेछ, उनी बुढालाई चाहिँ देखाएर छन्, अरू कसैले देखेन। पछि त हामीलाई त खबर पो आयो त।
पक्कै पनि अब जस्तो भनौँ न, अब त्यहाँनिर अब प्रहार गरिसकेपछि होइन, प्रहार गरिसकेपछि भागेर यहाँसम्म आउँदाखेरि त पक्कै पनि उहाँ चिच्याउनु भयो होला, कराउनु भयो होला, गुहार माग्नु भयो होला, त्यतिखेर कसैलाई थाहा भएन होइन।
त्यहीँदेखि लखटेछ चप्पल, एउटा चप्पल त्यहाँ थियो उसको होइन। चिच्याइ होला नि, चिच्याइ होला, चिच्याइ होला। अब बिचरा अत्यालि होला नि, कति गाह्रो भयो होला, मान्छे राक्षस पछाडि लागेको छ, अब भएन त उसलाई त्यस्तो कम गाह्रो भयो। मान्छे अब लट्ठी लिएर यत्रो लट्ठी लिएर गएको छ, एउटा महिला हो होइन। अब चाहिँ नि अब सबै महिला जुझारु हुनसक्छ भन्ने पनि छैन। अब चाहिँ एउटा गृहिणी अब चाहिँ बिचरा आफ्नो गरेर गरी खाएकी मान्छे सिधा असाध्यै सिधा, त्यो कसैलाई हाम्रो त गाउँकी केटी हो नि त, उसको यहाँ माथिबाट छ, ऊ त्यो टावर नै रहेछ उसको घर, माइत ऊ त्यही टावरै नै रहेछ उसको माइत, यहीँ टोलकै केटी हो, बच्चामा बिहा गरेर ल्याएको, ऊ अझ उमेर पुगेको थिएन, धेरै वर्षमा बिहा गरेर ल्याएको। अनि त्यो अब गरेर खाएकी कसैलाई एक वचन कसैलाई यस्तो भन्ने खालको मान्छे नै होइन। अनि अब सुन्नमा आएछ फेरि अब यिनीहरूको यो उसलाई माता आउँथ्यो अरे, खै के माता आउँथ्यो अरे,
भनेपछि त यहाँ सुनेको अनुसारले त यो सबै हत्याको जड चाहिँ मेन माता नै रहेछ नि।
अब त्यस भन्छ सबै त्यही भन्छन्। अब मातामा हेराउन जान्थिन् रे होइन, अब माता अब काम थियो अरे, सुने अब हिजै सुने है, काम थियो अरे उसलाई, काम आउँथ्यो अरे।
अह।
अनि के के झगडा पर्थ्यो अरे त्यो विषयमा नै झगडा परेर पटक पटक तिन कुनेमा हाम्रो यहाँ बानेश्वर वृत्तमा यिनीहरू झगडा परेर नै गएको रहेछ। त्यो चाहिँ हामीलाई थाहा छैन, त्यो चाहिँ थाहा छैन। जान्थ्यो अरे अनि आउँथ्यो अरे अनि भनेर भन्छ। अनि माताले चाहिँ तिमीहरूकै घरकै उ छ भनेर भनेको थियो अरे रेका कुरा है, आफ्नो भन्ने त। अनि त्यसो त्यो भने हुनाले अनि त्यो माता अनि त्यो अब उसलाई बोक्सी भन्थ्यो अरे। हेर्नु त अन्धविश्वासमा मान्छेको ज्यान गयो गएन, कस्तो जड छ अन्धविश्वास हाम्रो समाजमा।
हजुर।
अनि अन्धविश्वास अब अनि त्यही बोक्सी बोक्सी भन्थ्यो अरे भनेर भन्ने हिजै मात्रै सुने, हामीले त सुने पनि छैन, नभए भनेदेखि त यस्तो कुरा सुने पनि थिएन।
मार्नुको मेन कारण त्यही बोक्सीको नियम हो।
अब त्यही नै होला नि, अब अरू त उनीहरूको पारिवारिक त्यस्तो कचौल्यो केही पनि थिएन, सबै कस्तो मिलेर बस्थे
भनेपछि पहिलादेखि उहाँहरूको झै झगडा त्यस्तो अब
होइन। यिनीहरू हेर्नु सानैमा बच्चा, उसको आमा सानैमा मरेको है।
ओहो।
केही पनि थिएन भनेपछि उहाँहरूको आन्तरिकमा त्यस्तो झै झगडा केही पनि थिएन होइन।
यिनीहरू म भनिदिन्छु उसको यो जो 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 अब मृतकको यो होइन हत्याराको आमा र यो जो मृतकको उसको सासू, यिनीहरूको आमाको चार भाइ।
ओहो।
अनि त्यसपछि उनीहरू उसको आमा सानैमा मऱ्यो, सानैमा मऱ्यो। अब बाउले काम गरेर चाहिँ अब भनौँ न काम गरेर हुर्काएर बच्चा बच्चा सानो सानो बच्चा हुर्काएर सब एकदम राम्रोसँग गरेर चारवटा घर चारवटा बनाएको थियो। एउटा कान्छो भाइले चाहिँ बेचेर गयो।
ओहो।
अनि उनीहरू राम्रोसँग परिवारमा बसेकोहरू त्यही अब यही रमणले नै भनौँ न ठुलोले नै अब सानो भाइहरूलाई त उसैको उसमा गरेको। अनि यता अर्को हुनुहुन्थ्यो आफन्तहरू, उहाँहरूले हेरविचार गरिदिनुहुन्थ्यो, त्यसरी गरेको हो कि। त्यो एकदम राम्रो। यिनीहरू त पहिला त असाध्यै अब चार भाइमा सबै मिलेर राम्रैसँग बसेको मान्छेहरू हो।
अन्धविश्वासको पछि लाग्दाखेरि आफ्नै बुहारीको हत्या गर्न,
त्यही नै भयो जस्तो लाग्यो, अन्धविश्वासले नै जस्तो लाग्यो। किनभने नभए यिनीहरूको यसरी मान्छे मार्ने र चाहिँ यस्तो गर्नुपर्ने जस्तो कारण केही पनि बुझ्दैन।
अब आन्तरिक रूपमा त्यस्तो झैझगडा केही पनि थिएन, सम्बन्ध राम्रै थियो भनिसकेपछि होइन तपाईँहरूलाई अब किनकि तपाईँहरू त यहाँको अब टोलवासी होइन,
आन्तरिक रूपमा झैझगडा चाहिँ अब अहिलेसम्म हामीलाई प्रत्यक्ष थाहा छैन। अनि हजुर
अब यहाँको अब यहीँ बस्ने मान्छे छिमेकीहरू भइसकेपछि तपाईँहरूलाई त्यस्तो कुरा त थाहा हुनुपर्ने, त्यस्तो कुरा थाहा छैन भनिसकेपछि मेन जड भनेको त्यही माताले गर्दाखेरि नै हत्या गर्न पुगेको।
त्यस्तो थाहा छैन। अब माताले नै नि अब भन्नुपर्ने जस्तो भयो कस्तो भने माताको अब उनलाई उसको दुलालाई सोध्नुपर्छ। अब हामीले त त्यो पनि भन्न सकिँदैन के हो भनेर होइन। जो उसको हत्याराको बुढी त यहाँ छन् नि, वाइफ त घरै छन्, उनी चाहिँ बिरामी हुन्थिन् रे बेला बेलामा भन्ने चाहिँ सुन्नमा आयो हिजो। अनि बेलामा हुन्थिन् भनेपछि उनलाई एकचोटि सोध्नु पायो भनेदेखि चाहिँ अब सत्य तथ्य त उनले भन्छन् नि त होइन, घरभित्रको कुरो त उनी बिरामी छिन् छैनन् अब अथवा चाहिँ उनको त्यो भन्ने कुरो त उनले भन्छन् नि त।
ओहो। भनेपछि कस्तो खालको सजाय होस् भन्न चाहनुहुन्छ तपाईँ हत्यारालाई?
सजाय त हुनैसम्मको हुनु पऱ्यो नि, मान्छेको ज्यान गएछ, ज्यान फेरि पाउँदैन। हेर्नुहोस् अमूल्य जीवन हो मान्छेको जिन्दगी भयो कि न।
ओहो।
बिचरा दुईवटा छोरा टुरा भएका छन्, एउटा चाहिँ लोग्ने चाहिँ अब चाहिँ एउटा चाहिँ प्रौढ भइसकेको लोग्ने ऊ भएको छ, विधुर भएको छ, हो कि उसको घर एउटा महिला आफ्नो घर गरेर खाएको चाहिँ महिला चाहिँ अब मारिएकी छ, अब चाहिँ नि भोलि फुत्तु फुस्क्यो भने त के मतलब र त्यो अनि होइन, भोलि अरूलाई पनि मार्न सक्छ नि।
हो नि, अरूलाई पनि त मार्न सक्छ नि फेरि त्यो हतियारले त।
अब के थाहा र, अब के अरे ल यस्तो गऱ्यो उस्तो गऱ्यो भनेर चाहिँ नि अब त्यहाँ भन्न चाहिँ नि मान्छे होला,
बुहारीले त मार्यो, अब आएर फेरि त्यही रिसले अब भाइलाई मारिदिन सक्ला होइन।
भाइलाई मार्ला दाजु मार्ला, त्यो पनि हुनसक्छ नि त, त्यस्तो हुनसक्छ।
तपाईँ चाहिँ कस्तो कदम चाल्नुहुन्छ त?